यातायात कार्यालय कुसुन्तीबाट म फर्किँदैछु। तपाईँ पनि देख्न सक्छ। ल हेर्नुहोस्, ल स्मार्ट कार्ड ड्राइभिङ लाइसेन्स लिएर आउँदैछु, आज प्राप्त भयो, तपाईँ पनि देख्न सक्छौँ। र कुसुन्ती यातायात कार्यालय हुँदै म लगनखेलतर्फ जाँदैछु। तपाईँ पनि देख्न सक्छौँ, लगनखेलतर्फ जाँदै गर्दा यहाँको सुन्दर दृश्यहरू यसरी देख्न सकिन्छ। ल म यसरी जाँदैछु, यहाँ के कसो काम भइरहेछ, रिङ रोड चक्रपथ हुँदै म अगाडि बढिरहेको छु साथीहरू। ल तपाईँ पनि देख्न सक्छौँ, म यसरी भर्याङ चढेँ, यो बन्दै गरेको भर्याङ हुँदै म अगाडि बढेँ। ल तपाईँ पनि देख्न सक्छौँ, म यातायात कार्यालयबाट म लगनखेल जाँदै गरेको दृश्य है साथीहरू। ल यस्तो छ। ल यसरी म जाँदैछु, यहाँ अरू साथीभाइहरू पनि हिँडेको देखेर म पनि प्रवेश गरेको हो। तपाईँ हामी यसरी जान सक्छौँ, यस्तो बनेको रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ, आजभोलि हिजो आजको लेटेस्ट अपडेट हो। महालक्ष्मी थान नजिकै रहेको आकाशे पुल। ल तपाईँ हामी देख्न सक्छौँ। ल हजुर, आकाशे पुल चढ्यो है हजुर। ल यस्तो छ, आकाशे पुल बन्दै रहेछ। म यसरी जाँदैछु। हिजो आज निकै काम अगाडि बढेको रहेछ। तपाईँ पनि देख्न सक्छ, यसरी स्टिल बार लगाइएको छ। ल तपाईँ पनि देख्न सक्छ स्टिल बार। यसरी म जान्छु, म महालक्ष्मी थान चोक पुग्न लागेको अवस्था छ साथीहरू। र यसरी बन्दैछ, विभिन्न स्थानमा आकाशे पुलहरू बनिरहेको छ भने हामी तपाईँ चाहिँ आकाशे पुल हुँदै महालक्ष्मी थान हुँदै लगनखेल पुग्छौँ, जान्छौँ है त। ल यसरी जान सकिन्छ। आजको भ्रमण यस्तो रह्यो। म स्मार्ट ड्राइभिङ कार्ड लिँदै म यता रिङ रोड चक्रपथ ललितपुरको अवलोकन गर्दै म लगनखेल जाँदैछु। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ यो कुसुन्तीबाट आउँदै गर्दा देखिने दृश्य, यो महालक्ष्मी थान, ललितपुरको महालक्ष्मी थान। अब तपाईँ हामी महालक्ष्मी थानबाट चाहिँ थुप्रै कामहरू यहाँ अगाडि बनेको छ। विद्युत प्राधिकरणले लाइन अन्डरग्राउन्ड जोडिसकेको छ। यो स्थानमा नेपाल विद्युत प्राधिकरणले बिजुलीको तार अन्डरग्राउन्ड गरिसकेको छ भने पारिपट्टिबाट भने यता मास्तिर महानगरपालिकाले यो रुखहरू अल्गो अल्गो भइरहेको रुखहरू काटछाट गरिरहेको छ भनिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ, तपाईँ हामी जान सक्छौँ। यो महालक्ष्मी थान चोक हो। ठ्याक्कै यो महालक्ष्मी मन्दिर अगाडिको गेट देख्न सकिन्छ, त्यसैले महालक्ष्मी थान भनियो। यो महालक्ष्मी थान रहेको छ। तपाईँ पनि देख्न सक्छ यो नेसनल हेरिटेज राष्ट्रिय सम्पदा। तपाईँ हामी यसरी चट्टै बाटोमा परेको हुनाले चाहिँ महालक्ष्मी थान हामी हेरौँ, अवलोकन गरौँ र दर्शन गरौँ। ल तपाईँ हामी देख्न सक्छौँ महालक्ष्मी थानको दर्शन यसरी गर्न सकिन्छ। महालक्ष्मी थान मन्दिर अगाडि रहेको छ, महालक्ष्मी थान मन्दिर अगाडि रहेको छ भने प्राङ्गण यस्तो छ। तपाईँहरूलाई मैले यहाँ आउँदै गर्दा यहाँ महालक्ष्मी थानको दर्शन गराउँदै यो ठाउँको अवलोकन भिजिट गराउँदै म अगाडि बढिरहेको छु। ल तपाईँ हामी देख्न सक्छौँ यसरी रुखहरू काटछाट गरिएको अवस्था छ। रुखहरूको हाँगाहरू काटेर चाहिँ व्यवस्थापन गरिसकेको छ। भर्खरै यो काटछाट गरिएको छ। यो ललितपुर लगनखेलदेखि महालक्ष्मी थानसम्मको अपडेट यस्तो किसिमको छ खबर। ल तपाईँ हामी देख्न सक्छौँ यसरी पातहरू आलै देखिन्छ, व्यवस्थापन यसरी गरिरहेको छ। यो झोलुङ्गे यो तारहरू झोलिएको तारहरू पनि एकमुष्ट व्यवस्थित गर्ने बेरेर राख्ने भनिएको छ। त्यसैले यो रुखहरू पनि काटिएको छ। तपाईँ हामी देख्न सक्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी तल यसरी मिलाउनै बाँकी छ, भर्खरै काटछाट गरिएको रहेछ। तपाईँ हामी देख्न सक्छौँ। ल यसरी रुखहरू काटिएको छ, हाँगाहरू हाँगा बिगाहरू तपाईँ हामी देख्न सक्छौँ। यसरी हाँगा बिगाहरू काटेको देख्न सकिन्छ। ल यसरी व्यवस्थापन गरिँदैछ, यो मिलाउने कामहरू गरिँदैछ, यसरी मिलाउने कामहरू गरिँदै रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ। म यसरी पारी गएँ, फेरि पारी गएँ, म तपाईँलाई यसरी देखाउँछु। ल तपाईँ हामी देख्न सक्छौँ यसरी रुखहरू काटेर मिलाइएको छ, हाँगाहरू यसरी हाँगाहरू काटिएको छ, यसरी मिलाइँदैछ। यहाँको रुखहरू ठुल्ठुला भएर चाहिँ नि यसले असर गरिरहेको र व्यवस्थापन गरिरहेको भनिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ तलतिर पनि चिटिक्क बनाइएको छ। यो फुटपाथ वे ब्लकको छाएर चिटिक्क बनाइएको छ। लगनखेलतर्फ जाने पारिपट्टि पनि त्यस्तै छ, बनाइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यसरी हामी अवलोकन गर्दै जान्छौँ। हामी अगाडि नु पोखरी पुग्ने लागेको अवस्था छ। ल रुखहरू यसरी हाँगा बिगा यसरी मिलाइएको छ, काटिएको छ, छिचोलिएको छ, छाटिएको छ। तपाईँ हामी देख्न सक्छौँ यसरी पुरै। भने यतापट्टि तपाईँ हामी देख्न सक्छौँ यो नु पोखरी डोजर लगाएर चाहिँ यो सम्मा गरिएको रहेछ, यहाँ मिलाइएको रहेछ। अब यसमाथि चाहिँ फेरि व्यवस्थापन गर्ने जस्तो देखिन्छ। अब यहाँ माथि पार्क बन्ला, फुटपाथ वे बन्ला, अब यसरी नै सोचौँ। अहिलेलाई यो तपाईँ हामी हेर्नुहोस् त, यहाँ भएका ढिस्कुनाहरू नमिलेको ठाउँहरू यसरी मिलाइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ तलतिर पनि यसरी मिलाइएको छ। रुखको चाहिँ फेदमा यसरी तपाईँको वाल लगाइएको छ गोलाकार आकारको, र तलतिर यसरी फाँडिएको रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ यता पनि फाँडिएको छ, यस्तो गरिएको छ। नु पोखरी, लगनखेलमा रहेको नु पोखरी तपाईँ हामी देख्न सक्छौँ यसरी। ल हेर्नुहोस् तलतिर पनि यसरी वाल लगाइएको छ। पोखरी अगाडि देख्न सकिन्छ, पोखरी अगाडि यसरी वाल उठाइएको छ, बिचमा यसरी माटो फिलअप गरिँदैछ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यसरी बनाइँदै रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यसरी बनाइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ भने हामी मासतिर तलतिर यसरी देख्न सकिन्छ। औजारहरू पनि तपाईँ हामी देख्न सक्छौँ रेडी बाई छ। ल यसरी हामी कामहरू भइरहेको दृश्य हामी देख्दै गर्दा अब हामी कता जान्छौँ भने मासतिरै निस्किन्छौँ हामी। ल यसरी फेरि फर्केँ म तलबाट पोखरी देखाउँदै। ल पोखरी यस्तो छ, फेरि एकपल्ट हेर्नुहोस्। ल तपाईँ हामी पोखरी अगाडि छौँ र यहाँ चाहिँ यसरी डोजर लगाएर यसरी मिलाइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल अब फेरि हामी फर्कौँ, फर्केर चाहिँ नै मासतिर हामी बाहिर निस्किन्छौँ है त। ल साथीहरू तपाईँ हामी देख्न सक्छौँ हामी यो स्थानमा नु पोखरीको अगाडिको अवलोकन गर्दै हामी बाहिर निस्किसकेको अवस्था छ रोडतर्फ। अगाडि यसरी रुखहरू, बोट बिरुवाहरू जुन फुटपाथमा रोपिएका रुखहरू काटछाट गरिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ महालक्ष्मी थानदेखि लगनखेलसम्म यसरी काटछाट गरिएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् हाँगाका ठुटाहरू यसरी मिलाइएको छ। र हामी चाहिँ अब यो भेजिटेबल पसल अगाडि आइपुग्यौँ। हामी तरकारी फलफुल बजार अगाडि आइपुगेको अवस्था छ। तरकारी तथा फलफुल बजार भएर हामी लगनखेल चोक निस्किन्छौँ। ल तपाईँ पनि देख्न सक्छौँ तरकारी तथा फलफुल बजार। हामी तरकारी फलफुल बजार हुँदै हामी अगाडि निस्किन्छौँ है त। हामी लगनखेल चोक हामी निस्किन्छौँ। ल यसरी तरकारी फलफुल बजार हुँदै म निस्किँदैछु। तपाईँ हामी देख्न सक्छौँ यो लगनखेलमा रहेको तरकारी तथा फलफुल बजार। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको छ। तरकारी फलफुल बजार हुँदै म अगाडि पार्क निस्किँदैछु, लगनखेल पार्क। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको छ। तरकारीहरू फलफुलहरू प्रशस्त पाइन्छ यहाँ, ताजा ताजा। लगनखेल चोकमा व्यवस्था यस्तो किसिमको छ। अब म यसरी निस्केँ, तपाईँ पनि देख्न सक्छौँ ठ्याक्कै अगाडि म लगनखेल चोक आइपुगेँ। आज कुसुन्ती यातायात कार्यालय हुँदै लाइसेन्स लिएर म फर्किँदैछु। लाइसेन्स त लियो साथी हो, तर म सोखको लागि मात्रै हो लाइसेन्स। म मोटरसाइकल भए पनि म चढ्दिनँ, कारण स्वास्थ्यको कारण। नत्र भने मोटरसाइकल चढेर भ्लग बनाइहाल्थेँ। म हिँडेरै भ्लग बनाइरहेको छु, कारण म स्वास्थ्यको कारणले रिङ्गटा लाग्ने रोग छ, त्यसैले म मोटरसाइकल चढ्दिनँ भनिरहेको छु। बारम्बार साथीहरूलाई अवगत गराउँदैछु, किन मोटरसाइकल चढेन भन्दै हुनुहुन्छ भने मेरो चाहिँ स्वास्थ्यको कारणले मैले मोटरसाइकल चढ्दिनँ है साथीहरू। ल तपाईँ पनि देख्न सक्छौँ यो पार्क यस्तो बनेको छ। पार्कको महत्त्व बल्ल बुझियो। तपाईँ हामी यसरी म हेर्नुहोस् त यातायात कार्यालयबाट घुमेर आएँ, गलियो, गलेपछि त रेस्ट गर्नु पऱ्यो। अब रेस्ट गरेर यसरी टक्क आरामसाथ बसिन्छ। ल हेर्नुहोस् अब पार्कको महत्त्व यसरी थाहा पाइयो, पार्क किन बनेको होला। ल हेर्नुहोस्, हेल्दी इन्भाइरोमेन्टको लागि, स्वास्थ्यको लागि, आरामको लागि र पठन पाठनको लागि, कथा कविता कोर्नको लागि। ल तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो किसिमको पार्क बनेको छ।
म पनि कुसुन्ती भएर आएको गलेर आराम गरेँ, बिसाएँ। ल यसरी बिसाउन सकिन्छ। ल यस्तो छ लगनखेल पार्क अहिले बनेको, नयाँ लगनखेल पार्क यसरी बनेको छ। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने राम्रो, नराम्रो कस्तो लाग्यो त्यही अनुसारले भन्नुहोला र सल्लाह सुझाव पनि दिनुहोला। र यहाँहरूको दिन सुखमय होस्, सबैको जय जय होस्। हस् त, बाई बाई, नमस्कार।